हाम्रो अर्को प्रश्न यहाँ आयो।
सरकार टाइट छ अहिले।
यताबाट आयो।
हजुर, जताबाट आए पनि हानिदिन्छु मैले।
हजुर।
हजुर।
EB-2 NIWमा फ्री RFE आएको छ।
हजुर।
तिनवटा प्रङमा।
हजुर।
I have PhD and good paper and employment history, currently with NYC government. Currently STEM OPT 2026 डिसेम्बरमा एक्सपायर हुन्छ। अहिले डेट करेन्ट भएकोले should I file I-485 together with RFE response भनेर सोध्नु भएको छ।
That's also needs a totality of circumstances test.
हजुर।
त्यो टेस्ट नगरिकन अगाडि नबढ्नुहोस्।
हजुर।
हाल्न पनि सक्नुहुन्छ, नहाल्न पनि सक्नुहुन्छ।
हो।
त्यो पुरा तपाईँको अध्ययन नगरिकन के क्वालिटीको छ
उहाँ चाहिँ अहिले विद्यार्थी भिसामै हुँदो रहेछ।
I know F1 visa is very very dangerous.
STEM ओपिटीमै हुनुहुन्छ।
तपाईँको if I were you, I would wait until the I-140 is approved.
हजुर।
अनि त्यसपछि is there equity to help in a national interest?
हजुर।
Obviously you have NIW case.
अहिलेको कन्टेक्समा चाहिँ वेट गर्दा बेटर भनेको, किनभने अरू मुद्दा मामला पनि आयो भने।
हजुर, अर्को लफडा तपाईँको एनटिए इस्यु गर्यो भने काम
होइन, मतलब यहीको विरुद्धमा पनि अहिलेको मेमो विरुद्ध पनि मुद्दाहरू आउन
मुद्दा आउँछ अहिले 2-3 हप्तामा अहिले लेखिरहेको छन् मुद्दा।